नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। त्यसकारण पनि धेरै कुरा भनिरहनु पर्ने मलाई लाग्दैन। आज नेकपा एमाले व्यापक बृहत परिवारमा सामेल हुनुहुने सम्पूर्ण कमरेडहरूलाई म पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैलाई ठिक समयमा तपाईँहरूले पार्टीको छनौट गर्नुभएको छ, ठिक छनौट गर्नुभएको छ, अत्यन्तै बुद्धिमत्तापूर्ण काम भएको छ। यसका लागि म तपाईँहरूलाई बधाई भन्न चाहन्छु र तपाईँहरूको आगामी जीवन, आगामी कार्यकाल अत्यन्तै सफल हुन सकोस्। नेकपा एमालेको परिवारको रूपमा, कार्यकर्ताको रूपमा तपाईँहरूले नेपाली जनता र नेपाल देश अत्यन्तै प्रभावकारी ढङ्गले सेवा गर्न सक्नुहोस्। धेरै धेरै शुभकामना छ। तपाईँहरूले ठिक निर्णय गर्नुभएको छ। म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने नेकपा एमाले देशका विरुद्ध कुनै काम गर्दैन, देशको पक्षमा काम गर्छ। जनताको बृहत्तर हितका विरुद्ध कुनै काम गर्दैन, जनताको हितको पक्षमा काम गर्छ। ईर्ष्या भाव लिएर ईर्ष्याको कारणले राम्रा विचार अस्वीकार गर्ने, राम्रा काम अस्वीकार गर्ने, राम्रो काम बिथोल्ने त्यस प्रकारका क्रियाकलाप गर्दैन। जोसुकैले गरोस्, राम्रो कामलाई राम्रो भन्छ, राम्रोलाई प्रशंसा गर्छ, नराम्रोको आलोचना गर्छ। नराम्रोको आलोचना गर्न पनि यो हिचकिचाउँदैन, अड्किँदैन, डराउँदैन। मैले भनिरहनु पर्दा जस्तो लाग्दैन, नेकपा एमाले राष्ट्रिय हितको पक्षमा, चाहे त्यो सार्वभौम सत्ताको पक्षमा होस्, चाहे स्वाधीनता स्वतन्त्रताको पक्षमा होस्, भौगोलिक अखण्डताको पक्षमा होस्, अथवा राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन गर्ने कुरामा होस्, अथवा राष्ट्रिय गौरव त्यसलाई माथि उठाउने कुरामा होस्, अनुचित सम्झौता कहिले पनि गर्दैन, गरेको छैन। तपाईँहरूले देख्नु भएको छ। र राष्ट्रको शिर नेकपा एमालेका कामहरूले, नेकपा एमालेको नेतृत्वका वा एमालेको सरकारका कामहरूले राष्ट्रको शिर माथि उठाएको छ, नेपालीको शिर माथि उठाएको छ। त्यसै गरेर देशमा सुशासन कायम गर्ने कुरा, देशमा विकासको लहर ल्याउने कुरा र समृद्ध नेपाल, सुखी नेपाल। हाम्रो देश प्राकृतिक रूपमा यति सुन्दर छ, यति समृद्ध छ, यति स्रोतहरूले भरिपूर्ण छ, यस्तो देश गरिब हुनै सक्दैन एउटा कुरो। अर्को, यति मेहनती जनताको देश गरिब हुनै सक्दैन। अर्को कुरो, यहाँको जनसङ्ख्या कतिपय विश्वका देशहरू जनसङ्ख्या बुढो जनसङ्ख्या भएर धेरै प्रगति गर्न गाह्रो भइरहेका छ उनीहरूलाई। नयाँ युवा जनसङ्ख्या, नयाँ पिँढी कम सङ्ख्यामा हुने, बुढो पिँढी बढी सङ्ख्यामा हुने, जसले गर्दा दुईजनाले आठजना परिवार पाल्नुपर्ने दुईजनाको कमाइले त्यस्तो खालको स्थिति बढी छ भने हाम्रोमा जनसङ्ख्याको 60% काम गर्छ, 40% 42% जनसङ्ख्या युवा जनसङ्ख्या छ। यस्तो देश कसरी गरिब? अर्को कुरा, हाम्रा पूर्वजहरू, हाम्रा पुर्खाहरू अत्यन्तै मेहनती मात्रै होइन, सृजनशील थिए। खोज अध्ययन अनुसन्धान, नयाँ नयाँ खोज अध्ययन अनुसन्धान हाम्रा पुर्खाहरूले गरेका थिए। अक्षर कहाँ पत्ता लाग्यो? अहिले भर्खर हाम्रा कलाकारहरूले गाउनुभयो, यो कला कहाँ पत्ता लाग्यो, गीत कहाँ पत्ता लाग्यो, कहाँ आविष्कार भयो, सङ्गीत कहाँ आविष्कार भयो, लय ताल सुर यी सबै कहाँ खेती यहीँ आविष्कार भयो, पशुपालन यहीँ आविष्कार भयो, खेती यहीँ आविष्कार भयो र औषधि विज्ञान यहीँ आविष्कार भयो। हुँदै हुँदै अरू विधाहरू, अन्तरिक्ष, खगोलशास्त्र, पृथ्वी कस्तो छ, सृष्टि कस्तो हो, कसरी हुन्छ जस्ता कुराहरू हजारौँ वर्ष अगाडि हाम्रा पूर्वजहरू चिन्तन मनन गर्थे, ध्यान गर्थे, आविष्कार गर्थे विभिन्न सोचहरू, तिनमा चिन्तन मनन र छलफल, त्यसलाई शास्त्रार्थ भन्छ। शास्त्रहरूको बीचमा, दृष्टिकोणहरूको बीचमा छलफल चलाउँथे। त्यस्ता सृजनात्मक पुर्खाहरूका सन्तान हो। त्यस्ता पुर्खाका सन्तान भएको यो देश गरिब हुनु भनेको साह्रै नमिल्दो नसुहाउने कुरा हो, तर शासकीय व्यवस्थापन र स्वार्थी प्रवृत्तिका कारणले देश गरिब भयो। मुख्य कुरा स्वार्थी प्रवृत्ति र शासकहरूको स्वार्थी प्रवृत्ति र शासकीय व्यवस्थापनको कमी, त्यो दुईटा कुराले नै देश गरिब। अब हामी देशमा गरिबीलाई स्वीकारिरहन सक्दैनौँ, गरिब देश स्वीकारिरहन सक्दैनौँ। त्यसकारण हामीले यस देशलाई धनी बनाउनै पर्दछ। यस देशमा यसलाई धनी बनाउनका लागि हामीले विकास गर्नै पर्दछ, विकासको गतिलाई तीव्र ढङ्गले अगाडि बढाउनै पर्दछ। त्यसै कारण हामीले राष्ट्रिय आकांक्षा हाम्रो के हो भन्दा समृद्ध नेपाल, सुखी नेपाली नै हाम्रो राष्ट्रिय आकांक्षा हो। मान्छे के चाहन्छ, जनता के चाहन्छ, नेपाली जनता के चाहन्छ भन्दा समृद्धि चाहन्छ, सुविधा चाहन्छ, सुख चाहन्छ। सबै सम्पन्न हुन्, अधिकार सम्पन्न पनि हुन्, आर्थिक समृद्धिसँगै अधिकार सम्पन्न हुन्, अधिकारसम्म पुग्ने अवसर प्राप्त गरून् र सामाजिक न्याय र समानता होस्, असमानता, थिचोमिचो, भेदभाव जस्ता कुराहरू नहोस्। राज्यका, राष्ट्रका उपलब्धिहरू ती सबैका निम्ति पहुँचका विषय हुन् अथवा अधिकारसम्म पुग्ने पहुँचको स्थिति सबैको रहोस्, सबै बराबर अधिकारको हिसाबले, पहुँचको हिसाबले र शान्तिपूर्ण वातावरण होस्। मान्छे शान्ति चाहन्छ, सुरक्षित हुन चाहन्छ, निर्भय वातावरणमा, त्रासरहित वातावरणमा मान्छे बाँच्न। त्यसकारण शान्तिपूर्ण वातावरण, निर्भय वातावरण, सुरक्षाको ग्यारेन्टी, ती कुराहरू त्यो जनता चाहन्छ। त्यसै गरेर सम्मानित जीवन, कसैले नहेर्नुहोस्, सम्मानित जीवन बाँच्न चाहन्छ र यसरी नेपाली जनता सुखी हुन चाहन्छ र हामीले यसलाई हाम्रो राष्ट्रिय आकांक्षा भनेका छौँ, हाम्रो गन्तव्य भनेका छौँ र समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्य बनाएर हामी अगाडि बढ्ने। यसका निम्ति त्यो गन्तव्यतर्फ सही ढङ्गले कसरी अगाडि बढ्ने ती नीतिहरू भएको पार्टी चाहिन्छ। ती नीतिहरूलाई कार्यान्वयन गर्ने मजबुत, व्यापक, सशक्त, एकताबद्ध, सुदृढ र जनताले विश्वास गरेको सक्रिय पार्टी चाहिन्छ जसले ती नीतिहरू कार्यान्वयन गर्दै अगाडि जान सकोस्। त्यसका निम्ति हामीसँग मजबुत सङ्गठन चाहियो। त्यो सङ्गठन जनताका बीचमा जानेर जनतालाई सचेत र गोलबद्ध गर्ने काम गर्नु पर्यो। त्यही काम आज साथीहरू गरिरहनु भएको छ। यहाँ गोलबन्द भइरहनु भएको छ, सही विचारमा गोलबन्द भइरहनु भएको छ र सही विचारमा गोलबन्द भएर अगाडि बढ्ने अठोटका साथ थुप्रै साथीहरू आज पार्टीमा प्रवेश गर्नु। यो अहिलेको समयको माग यही हो। आदरणीय साथीहरू, अहिलेको समयको माग यही हो। अहिलेको समयले देश बनाउने कुराको माग गर्छ। अहिले साना तिना कुराहरूलाई लिएर मलाई यो पुगेन त्यो पुगेन भनेर व्यक्तिगत स्वार्थ र अहङ्कारका कुरा गरेर हिँड्ने समय होइन। देश बनाउन हामी सबैका मेहनत परिश्रम एक ठाउँ लगाउनु पर्ने समय हामीले देखेका छौँ।
केही मान्छेहरू बुद्धि विकास छन्, केही मान्छेहरू ठिक छन्, केही अल्पन, केही भ्रममा पर्छ। तर जो मान्छेहरूले खराब काम गरिरहेका हुन्छन्, खराब कामको नेतृत्व गरिरहेका हुन्छन्, तिनीहरू अल्मलिएर होइन, भ्रममा परेर होइन, नबुझेर होइन, बुझी बुझिकन आफ्ना सारा स्वार्थ, आफ्नो अहङ्कार र ईर्ष्या भाव, ती कुराहरूले गर्दा आन्दोलनलाई नै समाप्त पार्ने, ध्वस्त पार्ने र प्रतिक्रियावादीसँग साँठगाँठ, देशका निम्ति प्रतिक्रियावादीसँग साँठगाँठ गर्ने। तपाईँहरूले देख्नु, ताजा जनादेशमा जाँदा जनताको अभिमत थियो, जनता सार्वभौम सत्ता सम्पन्न हो, सम्पूर्ण शक्तिको स्रोत जनता हो, जनताले फैसला दिने हो, जनताबाट जाँच षड्यन्त्र कपट आदेश परमादेशबाट होइन, जनताको आदेशबाट सरकार बनाउँछ। त्यो कुरालाई प्रतिगमन भन्ने मान्छे, त्यस्ता कुरालाई प्रतिगमन भन्ने मान्छेहरू, ती मान्छे दक्षिणपन्थी वामपन्थी शक्तिको सरकार ढाल्ने, दक्षिणपन्थी सरकार बनाउने। अहिले सरकारको देख्नु पनि गठबन्धनको सरकार, बिचरा सरकार, के हालत छ यो सरकारको देख्नु होला। अघि सुभाषले भन्नुभयो 3 महिनामा त बल्ल सरकार बन्यो, त्यो मध्ये पनि सरकारमा 25 जना मन्त्री भए, एउटा मन्त्री 3 दिनमा 3 दिनमै गयो। कस्तो सरकार, के काम गर्यो? अघि हास्य कलाकारले भन्नुभयो काम गरेन भन्न मिल्दैन। यो सरकारले हाम्रो राजदूत फिर्ता गर्यो, कसलाई निष्कासन गर्यो, प्रदेश प्रमुखहरूलाई निष्कासन गर्यो। अर्थात् कति हतार बनेका भोलिपल्ट प्रधानमन्त्री अब बेलायत भ्रमणमा जाँदै हुनुहुन्छ, त्यो टोपी के जाने वातावरण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन उहाँ जाँदै हुनुहुन्छ, राजदूत चाहिँ पहिले फिर्ता गर्यो। जहाँ प्रधानमन्त्री जान्छ त्यहाँ कमसेकम पहिले राजदूत पठाउनु पर्छ, भएको राजदूत फिर्ता गरिदियो भने प्रधानमन्त्री 6 महिना नपुगिकन राजदूत के कारणले क्षमता नभएको, ग्यास नभएको, कार्यकर्ता भर्ती गरेको होइन। लामो समय ब्युरोक्रेसीमा काम गरेको, अमेरिका पढेको, बेलायत पढेको, सचिव हुँदै मुख्य सचिव भएको त्यस्तो मान्छे बेलायत पठाएको थियो। हाम्रो पार्टीको कार्यकर्ता होइन, हाम्रो पार्टीको पार्टीगत रूपमा भन्यो भने समर्थक पनि होइन, तर राजनीतिको हिसाबले देशको पक्षमा काम गर्न सक्षम मान्छे, त्यसकारण हामीले बनाएका छौँ। हामीले बनाएको हुनाले फिर्ता गर्यो। मैले अघि सुरुमा भनेको थिएँ, हाम्रो पार्टी राम्रा कामको विरोध ईर्ष्या भावले फलानाले गर्यो भनेर राम्रा कामको हामी विरोध गर्छौँ। राम्रोलाई राम्रो भन्छौँ, राम्रो कामलाई अगाडि बढाउँछौँ, त्यसलाई निरन्तरता दिन्छौँ। खराब काम गर्यो भने मात्रै हामी कुरा गर्छौँ। हामी देशको पक्षमा उभिन्छौँ। त्यसकारण अहिलेको सरकार 1400वटा बाटा हामीले बनाउन अगाडि बढाइसकेका 1400 बाटा नबनाउने भनेर रद्द गर्यो। पालिकाका सदरमुकाम जोड्ने र रणनीतिक सडकहरू जसले देश विकासमा असाधारण महत्त्व राख्छ। अहिले देश विकासको एउटा लहर किन पनि उठेको छ भने हामीले यति धेरै बाटा, यति धेरै पुल बनायौँ, त्यसकारण गाउँको सब्जी अब डोकामा बोक्नु पर्दैन, गाडीले बजार पुर्याउँछ, सजिलो बनेको छ। गाउँको उत्पादन, गाउँको फलफुल बजार पुर्याउन सक्छ। हिजो जहाँ बजार पाइँदैन थियो, अहिले म विकास निर्माणका धेरै कुराहरूतर्फ जान चाहन्न। साथीहरूले आफैले देख्नु भएको छ, थुप्रै कुरा देख्नु भएको छ र अरू सामग्रीहरू पनि पार्टीले तपाईँहरू समक्ष पठाउनेछ। म कति भन्न चाहन्छु भने हाम्रो पार्टी अरू जस्तो होइन, यो पृथक पार्टी। नेपाली कङ्ग्रेसले महाधिवेशन गर्न सकेको छैन, कति वर्षदेखि लगातार सकेका छैन, फागुनमा सकेन, भदौमा गर्ने भनेर सकेन, भदौबाट अब नेपाली कङ्ग्रेसका नेताहरू भन्दैछन् निर्वाचन आयोगले कृपा गरेर दिएको 6 महिनाको अवधिभित्र हामी छौँ, त्यस्तोमा ध्यान दिनुपर्छ भनेर नेपाली कङ्ग्रेसका नेताहरू भनिरहेका छन्। बल्ल 13वटा जिल्लामा जिल्ला प्रतिनिधि छानेका छन्। हामी हिजो एकै दिन 6743 वडाहरू र सयौँ शाखाहरूमा हामीले एकै दिन अधिवेशन गऱ्यौँ। तर प्राकृतिक विपत्तिको कारण बाढी, पहिरो, हावा, हुरी, डुबान आदिको कारणले केही ठाउँहरूमा हामीले स्थगित गर्यौँ। त्यस कारणले तर 5000 भन्दा बढी वडाहरूमा र शाखाहरूमा हिजो एकै दिन र आम रूपमा भन्ने हो भने सर्वसम्मतिले उच्च स्तरीय समझदारीका साथ सर्वसम्मतिले वडा अधिवेशनहरू भए, शाखा अधिवेशनहरू भए। अरू कुनै पार्टीले यस्तो गर्न सक्दैन। 9 गते हामी 753 पालिका, 753वटा पालिकाहरूमा 753वटै स्थानमा पालिका स्तरका पार्टीका अधिवेशनहरू एकै दिन गर्छौँ। पर्सि 9 गते एकै दिन। यो अरू पार्टीले गर्न सक्दैन। नेकपा एमाले अस्ति भर्खर मात्रै विधान महाधिवेशन गर्यो, 6000 भन्दा बढी प्रतिनिधि उपस्थित गराए। नेपालको इतिहासमा यति प्रतिनिधि उपस्थित गराएर 3 दिनमा त्यति धेरै दस्तावेजहरूमाथि छलफल गरेर अत्यन्तै सहजताका साथ सर्वसम्मतिका साथ दस्तावेज पारित गरेर महाधिवेशन सम्पन्न गर्न अरू पार्टीले सक्दैन। 7000 भन्दा बढी 8000 जसो मान्छेहरूको व्यवस्थापन त्यहाँ गर्नु पर्यो, भोलिन्टियरको व्यवस्थापन, अरू व्यवस्थापन, ती सबै व्यवस्थापनहरू गर्ने त्यो सामर्थ्य, कुनै एक ठाउँ पनि असन्तुष्टि र विवाद जन्ने कुराहरू छैन। त्यसरी महाधिवेशन गर्न नेकपा एमाले बाहेक अरूले सक्दैन। नेकपा एमाले विचारमा मात्रै, विचारमा त अगाडि छ तर विचारमा मात्रै अगाडि होइन, लोकतान्त्रिक आचरणमा, अभ्यासमा अगाडि छ, सङ्गठनमा अगाडि छ, जनविश्वासमा अगाडि छ, आचरणमा अगाडि छ, हरेक पक्षमा। यति व्यापक, यति विशाल सङ्गठन आज नेपालमा कुनै पनि छैन। मैले नेकपा एमालेको सम्बन्धमा भन्ने गरेको छु। यो नेपाल व्यापी मात्रै होइन, नेकपा एमाले नेपाली व्यापी हो। जहाँ नेपाली छ त्यहाँ एमाले छ। संसारको जुनसुकै कुना होस्, नेपाली पुगेको छ भने एमाले पुगेको छ। नेपालको कुना कुना मात्रै होइन, संसारका कुना कुनामा जहाँ नेपाली त्यहाँ एमाले। यो त्यस्तो व्यापक सङ्गठन हो र यो यस्तो मजबुत पार्टी हो। सबै लागेर, सबैले घेरघार गरेर दुनियाँ लागेर सरकारबाट हटाउन कमसेकम 3.5 वर्ष बल गर्नु पर्यो। 3.5 वर्ष बल गर्दा बल्ल सबै खालका प्रतिगामी शक्तिहरू एक ठाउँ हुँदा बल्ल 3.5 वर्षमा ढाल्न सके। 3.5 महिनामा ढलपल ढलपल भइरहेका छन् अहिले बनेको सरकार 3.5 महिना। अब त्यति गरेर पनि प्रमुख पार्टी एमाले नै छ, सबभन्दा देशको ठुलो पार्टी एमाले छ। हामीसँग 100 सिट यसै छ, अरूसँग धेरै हुनेसँग 61 होला, अरू पार्टीको धेरै सिट संसदमा भने 61 छ, हामीसँग 100 सिट यसै छ। राष्ट्रिय सभामा पनि हामी ठुलो पार्टी छौँ, अरू हरेक प्रदेशमा पनि हामी ठुलो पार्टी छौँ। सबै मिलेर हाम्रै आफ्नै भित्रका पार्टीभित्रका केही गद्दारहरू, केही अपराधी तत्त्वहरूले आन्दोलनलाई समाप्त पार्ने उद्देश्यका साथ विरोधीसँग साँठगाँठ गरेर परदेशी सरकारहरू ढाल्ला, 2 भोटले जित्ला, 4 भोटले जित्ला, फेरि पनि प्रमुख पार्टी सबभन्दा बलियो त एमाले नै। एमाले जत्रो कुनै पनि छैन। हाम्रो 92 कति 93 सिट भएको प्रदेश 1मा हामी यसै आफै मात्रै अहिले तानेपछि, फुटाएपछि, घुस खुवाएपछि, भ्रष्ट बनाएपछि, मान्छे बिगाएपछि, बिग्रिएपछि, कुहिएपछि, झरेपछि पनि बलिया खम्बा खम्बा 41 आसपास छ। फेरि 110 थियो, त्यसमध्ये अहिले 108 रहेको छ प्रदेश नम्बर 3 मा। 108 मध्ये फेरि पनि 50को आसपास हामी छँदैछौँ होला, 2-4 सिटले हामी सबै मिल्दा हाल नराम्रो होइन। एकजनालाई मैले कोट भएर भनेको थिएँ, पार्टी फुटाएर अर्को पार्टी बनाएर हामी आधा केन्द्रीय सदस्य आधा सांसद छौँ भनेर धाक लगाएको बेला मैले भनेको थिएँ, हामीले टाँसिदिएका जुगामा तालु उखालेर पहिले आफू उमाएर लुगा अनि तालु। यो कुरा आउँछ तपाईँलाई जुगा त आफ्नो पो तालु लाउनुपर्छ, अर्काले टाँसिदिएका जुगा हामीले टाँसिदिएका। अहिले सांसदमा जुन फुर्ती फार्ती गर्दैछन् यतिजना भनेर 10 होला 20 जना 25 होला, त्यो हामीले टाँसिदिएको प्रचण्डको फुर्ती हामीले दबाइदिएको हो। प्रचण्डले अब जितेर देखाउनुपर्छ, अब जितेर देखाउनुपर्छ। माधव नेपालको चुनाव लड्छन्, तपाईँहरूलाई बताइदिन्छु म, माधव नेपाल चुनाव लड्दैनन्, समानुपातिकमा बस्छन्। आउला र पाउला भन्नु त्यो हुनेवालो छैन, कुनै हुनेवालो छैन। मोर्चा भनेको त त्यो मोर्चा मन्त्री हुनलाई, त्यो यति मान्छेमा मन्त्री हुनलाई त यस्तो मारामार भएर 3 महिना लाग्यो मन्त्री बनाउन। जनस्तरमा जाँदा यिनलाई मोर्चा बनाऊ कि मोर्चा हालौँ कि जेसुकै गरौँ, कसले भोट दिन्छ, कसले भोट दिन्छ यिनलाई? यी विध्वंसकारी तत्त्व हुन्, यी विनाशकारी तत्त्व हुन्, यी भट्काउने तत्त्वहरू हुन्, अस्थिरता ल्याउने तत्त्वहरू हुन्, स्थिरता बनाउने तत्त्व होइन। कसले यिनलाई दिन्छ? यिनलाई अब भन्छन् जाऊ त अदालत परमादेश लिएर आऊ, हामी कहाँ किन आउनु? यो त जनताले बनाइदिएको सरकार होइन। यी विभिन्न थरी यी जान्छन् कता भनेको एउटा उता फर्किएको छ, एउटा उता फर्किएको छ, एउटा उता, एउटा उता हिँड्छन् कता, जान्छन् कता, यिनीहरूको गन्तव्य के हो, कता जान्छ? एउटा मधेस मधेस भन्छ, अर्को अर्कै कुरा गर्छ। यी विभिन्न थरी विभिन्न प्रकारका तत्त्वहरू यी जान्छन् कता, गन्तव्य कतै छैन। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, नेकपा एमाले अरू पार्टीभन्दा एक दिशामा हिँडेको, एउटा गन्तव्य, एउटा नीति, एउटा कार्यक्रम, एउटा त्यो कार्यक्रम कार्यान्वयनका लागि योजना लक्ष्यहरू बोकेको सुदृढ, अनुशासित, अनुशासनहीन अराजक तत्त्वहरू बाहिरिएको छ। त्यसले पार्टीलाई बिग्रिएको आलु बोराभित्रै कोचेर आलु राम्रो हुन्छ भन्ने कुरा होइन, बिग्रिएकोलाई फाल्नुपर्छ। यसपालि भन्दै हुनुहुन्थ्यो दुर्गाजीले, उचाले बढाउन पर्ने हावाले उडाएर भने जस्तो बिग्रिएका तत्त्वहरू थुपारेर काम छैन। त्यसकारण मैले भनेको माधव नेपाल बाहेक अरू पार्टीमा फर्किए हुन्छ, अरू साथीहरू फर्किनुहोस्, भ्रममा नपर्नुहोस्, तर माधव नेपाल जस्ता अपराधी तत्त्वलाई फेरि नेकपा एमाले लिँदैन, माधव नेपाललाई लिँदैन। किनभने यो पार्टी भनेको तपाईँहरू जस्तो देश बनाउन हिँडेका साथीहरू, तपाईँहरू जस्ताका लागि यो पार्टी हो। माधव नेपाल जस्ता देशी विदेशी प्रतिक्रियावादीहरूको सेवामा उनीहरूसँग साथघात गरेर कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्न हिँड्नेहरूका लागि यो पार्टी होइन, बिग्रिएका पतित तत्त्वहरूका लागि यो पार्टी हो। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू आत्मविश्वासका साथ हामी देश बनाउन सक्छौँ, हामी चुनाव जित्न सक्छौँ, अरू कसले जित्ने चुनाव?
मलाई माधव नेपालको पछि पछि लागेका दुई चार साथीहरू अझै पनि अल्मलमा परेको क्या अचम्म लाग्छ, के देखिया हो? सबै देखिसक्यो होला नि त माधव नेपाल त, अब के पछि लाग्ने? उहाँका पछि लागेका प्रचण्डको साथमा के लाग्ने? अघि दुर्गा प्रसाईजीले राम्रै भन्यो, के लाग्ने? त्यस कारण म सबै वामपन्थी कम्युनिस्ट कार्यकर्ताहरूलाई नेकपा एमालेमा सरिक हुनु, लोकतन्त्र चाहने लोकतन्त्रवादी प्रजातन्त्रवादी साथीहरूलाई नेकपा एमालेमा आउनु, राष्ट्रिय राष्ट्रमा समानता समृद्धि यी चाहने साथीहरूलाई एमालेमा आउनु, जनताको शासन हुन्छ त्यो राख्नका लागि एमालेमा आउनु म आग्रह गर्छु सबैलाई। अझै धेरै साथीहरूसँग हामी कुरा गरौँ, उहाँहरूलाई पनि पार्टीमा प्रवेश गरौँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यता पनि आग्रह गर्न चाहन्छु, पार्टीमा प्रवेश अझै धेरै साथीहरूलाई गराउँदै जाउँ, यो सिलसिला छ। हिजो चुनाव भयो, अस्तिको दिन मात्रै सुनसरीमा मात्रै एउटै मात्रै जिल्लामा 1200 कि 1400 साथीहरू प्रवेश भए। अर्थात् लहर छ देशमा प्रवेश, त्यस लहरलाई अगाडि बढाउँ। म सबै साथीहरूलाई त्यही आग्रह गर्न चाहन्छु। अब धेरै समय नलिउँ, कसैको काठमाडौँ फर्किनु छ, कसैको के छ, त्यसले गर्दाखेरि लामो समय नलिउँ। हामी सबैले कुरा बुझेकै छौँ। म सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। तिहारको पनि धेरै धेरै शुभकामना साथीहरूलाई। यो अभियानलाई दृढताका साथ अगाडि बढाउँ भन्दै पार्टी प्रवेश गर्ने सबै साथीहरूलाई फेरि एकपल्ट स्वागत गर्दै र उहाँहरूलाई शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। आयोजनाका लागि